पुरानो ट्र्याक्टर छ भने त्यो पुरानो। ए प्रसादजी, ए प्रसादजी,
यतापट्टि पनि लोड हुँदैछ भने
ट्र्याक्टरले त्यो घर यहीँनिर है ड्रेनको लागि
सेउती बगरमा ने काम भइरहेको छ। योभन्दा अगाडि हामीले पकुवा दोभानबाट पनि यसरी हैन सङ्कलन गरेर साबुन उद्योगमा राख्ने काम भएको थियो भने
जुन अहिले आएको छ कुरा होइन, त्यो यो यत्रो चाहिँ नि वन जङ्गल क्षति कसले गर्यो के भयो त्यो चाहिँ वास्ता छैन,
नखोज्ने। हजुर।
तर हाम्रो धरानी जनताले जुन खानेपानीको लागि चाहिँ एउटा लागि परेर।
ट्र्याक्टरदेखि साइडमा लागिहाल्नुपर्छ क्या, नत्र फेरि मुङलुङ्गे आएर के के गर्छ गर्छ।
गरिरहेको छ। परिवर्तन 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 भन्ने काम चाहिँ जिरो गर्ने रहेछन्।
ल रमाइलो छ, रमाइलो छ कि छैन?
विरोध त गरिरहेको छ, विरोध गरिरहेको छ, एकदम ठिक छ नि। विरोध गर्छन् ती त्यस्तै हुन् तिनीहरू।
रमाइलो छ कि छैन?
परिवर्तन भन्छ ती घुसखोरी भ्रष्टाचारी ती डाकाहरूलाई जनताले चलाउँछ, एकदम एकदम जनताले खेलाउँछ। अब भनेको।
ल दर्शक महानुभाव, आज चाहिँ विशेष गरी 2 हप्ताको उत्सव भनौँ, पानी आएको उत्सव मनाएपछिको आज पहिलो श्रमदान सेउती खोलामा यसरी सबैजना जुट्नु भएको छ। यो अहिले यो ढुङ्गा सङ्कलनको काम भइरहेको छ र यो किन भन्ने कुरा चाहिँ अहिले म अवश्य पनि जोड्ने नै छु तपाईँहरूलाई। यो चाहिँ 14को लागि पनि हो र जहाँ आवश्यक पर्छ यो ढुङ्गाहरू राख्दाखेरि चाहिँ अब भोलिको दिनमा हैन यो खोला उसको बाटो भएर बग्न पाउँदैन, त्यो पनि हो भने यसलाई चाहिँ अब काममा पनि लाउन सकिने भनेर अहिले मेयर हर्क साम्पाङ आफै लागिराख्नु भएको छ। यहाँ भने 4 नम्बर वडा अध्यक्षज्यू पनि आउनु भएको छ। त्यो सँगै यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरूलाई चाहिँ निकाल्नलाई मद्दत यसरी जेसिबीले गरिरहेको छ। ल बगरैभरि श्रमदाता उता ढुङ्गा भर्दै हुनुहुन्छ। यहाँ मेयर आफै लागिराख्नु भएको छ है। अहिले चाहिँ सबै जुटेर ल अब चाहिँ यहाँबाट यहाँको जानकारी दिँदै दिँदै हामी जानेछौँ। ढुङ्गा चाहिँ यसरी सङ्कलन गर्दै हुनुहुन्छ र सङ्कलन चाहिँ के को लागि भनेर भन्दा चाहिँ यहीँ खटिरहनु हुनेहरूसँग नै म सोध्नेछु। घाम यस्तो सर्दो छ है यो सेउतीको बगरमा, घामको कुरै नगरौँ। भरेर निस्किँदैछ अहिले।
त्यो ट्र्याक्टरको वरिपरि बस्नु हुँदैन है, ट्र्याक्टरको वरिपरि बस्नु हुँदैन।
ओहो, ट्र्याक्टरको वरिपरि नबसौँ किनभने यो बाटो राम्रो छैन नि त, त्यही भएर म यता जान्छु। यहाँ
नलगाउँदा बिस्तारै लगाउने, धेरै नलाउनु, धेरै नलगाउनु, उकालोमा तान्न सक्दैन।
मेयरहरूको साम्पाङ आफै यसरी खटिराख्नु भएको छ। ल भरेर गइसकेको छ एउटा होइन। फुस्कियो छ त यहाँ ट्र्याक्टरको त। सेवा माकुमलाई
यो चाहिँ नियमित सोमबारको श्रमदान हो आज।
हो। हजुर,
र चाहिँ आज चाहिँ हामी विशेष गरी यति बेला यो सेउती खोलाको माथिमा रहेका छौँ र अहिले हामीले ट्र्याक्टरबाट ढुङ्गोहरू हामीले लगिरहेका छौँ।
हो, सेउती बगरमा छौँ। हजुर,
यो ढुङ्गो चाहिँ हामीले यताबाट लक्ष्मी चोक हुँदै ठ्याक्कै फुस्रेको उतापट्टि त्यो शिव मन्दिरको पछाडि खाली रहेको जग्गामा हामीले त्यहाँ स्टक गर्नेछौँ।
स्टोक।
यो स्टक चाहिँ के का लागि भन्दा पछि गएर हामीले नगरभित्रबाट नगरपालिकाद्वारा बन्ने जति पनि के अरे निर्माणहरू हुन्छ, त्यसका लागि चाहे त्यो भवन होस्, चाहे त्यो तटबन्धन होस्, चाहे त्यो चाहिँ ड्रेनहरू होस्, जहाँ जहाँ आवश्यकता पर्छ होइन, त्यो काममा चाहिँ हामीले यो लगाउँछौँ, नितान्त सरकारी पक्षमा, व्यक्तिगतमा होइन।
हजुर,
त्यसका लागि चाहिँ हामीले ढुङ्गा स्टक गरिरहेको अवस्था हो अहिले।
नगरबाट हुने कामहरू भनौँ।
विकासका कामहरू जो चाहिँ तपाईँले देख्नु भएको छ नि, कति हाम्रो अब ड्रेनहरू बनिरहेको छ।
हजुर,
त्यो ड्रेनहरू बन्ने क्रममा चाहिँ तपाईँको हामीले हाम्रै ढुङ्गाहरू, ताकि बाहिरबाट किनेर ल्याइयो भने महँगो पर्न जान्छ नि त।
हो,
अब यो भनेको त हाम्रो सहुलियतमा आयो, हाम्रो श्रमदानबाट आयो, त्यसो
त्यसको लागि चाहिँ अहिले हामी यो स्टक गर्नको लागि अहिले यहाँबाट लाँदैछौँ होइन त?
कलेक्सन गरिरहेको।
यहाँ पनि भन्ने थियो नि त यो बुढा सुब्बा, ल जहाँ जहाँ होइन धरान भित्र होइन त, बाहिर त जाँदैन।
बाहिर होइन, हाम्रो क्राइटेरियाभित्र।
ए ल हस्, धन्यवाद दाजु। ल यहाँ चाहिँ स्वतन्त्र दिदी बहिनीहरू हुनुहुन्छ होइन, यहाँ माथि लाइन लागिराख्नु भएको छ। अहिले यो भरेको ट्र्याक्टरलाई चाहिँ पठाउने काम भइरहेको छ, तर खोलाभित्रबाट चाहिँ अलिक गाह्रो गाह्रै भइरहेको छ। र यो काम चाहिँ किन भन्दा चाहिँ स्टोक गर्ने काम भइरहेको छ। योभन्दा अगाडि हामीले पकुवा दोभानबाट पनि यसरी होइन सङ्कलन गरेर साबुन उद्योगमा राख्ने काम भएको थियो भने अहिले चाहिँ सेउतीबाट चाहिँ यसरी लाँदै हुनुहुन्छ सबैजना छरपष्ट भएर। यहाँ ढुङ्गाहरू पनि धेरै नै भइरहेको थियो होइन, निकै वर्ष। नमस्कार दाजु, मनिँदै हुनुहुन्छ।
नमस्कार नमस्कार। ढुङ्गा अब
ढुङ्गाको पालो आयो होइन दाइ?
हजुर हजुर, अब ढुङ्गाको पालो आयो, पाइप यो होइन, धरानेवासीको चाहिँ नि होस् धारामा पानी आइरहेछ।
सक्यो? हजुर
तर के भन्नु अब होइन, मान्छेले विकास जति गर्यो नि त्यति झन् विरोध किन गरेको विकास भनेर विरोधहरू आउँछन् होइन।
हजुर, हो हो
तर त्यसमा चाहिँ हामी धराने जनता सबै सकारात्मक हुनुपर्छ एकदमै। के को लागि गरेको थियो त्यो होइन, खानेपानी एउटा सबैलाई धराने जनतालाई मात्रै नभएर जति देश विदेशबाट आउने पर्यटक भिजिटरहरू खाने हो नि त खानेपानी भनेको।
हो,
तर जुन अहिले आएको छ कुरा होइन, त्यो यो यत्रो चाहिँ नि वन जङ्गल क्षति कसले गर्यो के भयो त्यो चाहिँ वास्ता छैन, व्यस्त छैन।
नखोज्ने। हजुर,
तर हाम्रो धराने जनताले जुन खानेपानीको लागि चाहिँ नि एउटा लागि परेर पानी ल्याएकोमा चाहिँ नि एउटा के चाहिँ काटियो र कहाँ चाहिँ काटियो भन्ने कुराहरू चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा जवाब दिनुभएको छ र त्यो चाहिँ हामी जानकारी पनि गराउन चाहन्छौँ। अहिले हामी नै त्यत्रो चाहिँ नि खानेपानीको लागि चाहिँ लागि परेको हो होइन, कहाँ चाहिँ काटियो होइन, त्यो चाहिँ म पनि एउटा घोर भर्सना गर्न चाहन्छु। एउटा धराने जनता सबैले खाने हो नि त पानी, तर त्यो खाने पानीको पाइप ल्याउँदामा चाहिँ नि त्यति साह्रो घोर विरोध गर्नुपर्ने आवश्यकता छ जस्तो त लागेको छैन मलाई होइन। तर यो चाहिँ बुझ्नु पऱ्यो कि सकारात्मक हो यो खानेपानी चाहिँ सबैले चाहिने हो र त्यो खानेपानी पाइप ल्याउँदा चाहिँ त्यति साह्रो चाहिँ नि अवरुद्ध वन जङ्गल विनाश भएको जस्तो त लागेको छैन हामीलाई होइन। हामीले नै हो त्यहाँ स्पोर्टमा काम गर्ने होइन, हामी नै हो।
हो हो, श्रमदाताहरू त तपाईँहरू नै हो।
तर त्यति साह्रो क्षति वन जङ्गलै विनाश भएको जस्तो त लाग्दैन। तर के भएको हाम्रो अब के भन्नुलाई उहाँहरूलाई के भन्नु म होइन, त्यस्तो मान्छेले चाहिँ एकदमै जानकारी गराउँदछु कि त्यो एकदम तपाईँ सही कामलाई चाहिँ गर्दाखेरि चाहिँ सही भन्नु होला भन्न चाहन्छु म चाहिँ एकदम धराने जनताको लागि।
यो अहिले आएको छ नि दाइ, अब वनबाट होइन रुख काट्यो भनेर आएको छ, अनि त्यसै गरी पानी किन खुवाइस् भनेर पनि आएको भन्ने अघि जानकारी दिइसक्नु भएको छ।
हजुर हो,
यो दोष त अब मेयर एक्लैले गर्नु भएको त होइन होइन, धराने जनतालाई पनि हो नि होइन यो दोष?
यो त समग्र सबैजना अब धराने जनता 20वटा धराने जनताले नगर महानगरपालिका संयुक्त सबैजनाले यो खाने हो यहाँको स्थानीयवासीले होइन।
हो हो
भनेपछि उहाँ पनि त एउटा यही धरानमा चाहिँ बसोबास गर्दै आएको, खानेपानी खाँदै आएको हो नि त होइन। सही कामलाई चाहिँ किन विरोध गरिराख्ने, विरोध नगर्नुहोस्, काम गर्नु बरु आउनुहोस्। हामी चाहिँ एउटा अब सही कामलाई चाहिँ हामी निर्कुल गरेर चाहिँ सही हो भनेर चाहिँ हामी पनि लागि परेको हो क्या। साँचो सत्यलाई सत्य भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। त्यो चाहिँ एकदम सिक्नु होला भन्न चाहन्छु म चाहिँ एकदमै। त्यो किनकि चेतना आउनु पऱ्यो कि त्यस्तो चाहिँ नि हरेक कुराको चाहिँ नि राम्रो कामलाई गर्दाखेरि बाधा अवरोध गऱ्यो भने धराने जनताले त्यो पनि बाँकी राख्दैन। भोलिको दिनमा एकदमै सोच्नु विचार गर्नु होला भन्न चाहन्छु।
र यति राम्रो काम गरेर तपाईँहरूलाई त होइन ओहो भनेर थमथमाउनु पर्ने हो होइन, तर अहिले त
किनकि हजुर हजुर स्वागत गर्नुपर्ने, उहाँले welcome गर्नुपर्ने हो। जो सही काम हो, राम्रो काम हो, हाम्रो धराने जनताको लागि हो होइन, राम्रो हो, यो चाहिँ सहीलाई सही भन्नुपर्ने अवस्थामा।
हो
तर त्यो चाहिँ अहिले यस्तो कुराहरू चाहिँ हामीलाई पनि दुःख लाग्छ क्या। हामीले त राम्रै काम गर्नेलाई चाहिँ हामी तपाईँहरू पनि यही हिसाबले जानुहोस् गर्नुहोस्, तर तपाईँहरूलाई पनि हामी साथ सपोर्ट दिन्छौँ होइन, साथ सपोर्ट दिन्छौँ, तर काम चाहिँ हुनु पर्यो।
हो।
हामी निस्वार्थ भावनाको साथ हामी लागि परेको मान्छे हो होइन। त्यसले गर्दाखेरि जनता कसरी अब धराने चाहिँ हाम्रो समृद्धि र धरान विकासको लागि चाहिँ हुन्छ भने सबै धरान जागौँ भन्न चाहन्छु म चाहिँ। तर त्यसरी चाहिँ विरोध अवरोध त कहीँ नगरौँ, एकदम सहीलाई सही भन्नु होला होइन, गलतलाई गलत भन्नु होला भन्न चाहन्छु म चाहिँ। एकदमै हामी धराने जनता यसमा चाहिँ एकदमै बेखुसी छौँ होइन। तपाईँहरूले यो गर्नुभएको एकदमै, तर यो चाहिँ गलत हो एकदमै, यसो कहिले नगर्नु होला होइन। हामी सहीलाई सही भएर चाहिँ अगाडि बढ्नु भनेर हामी चाहिँ आह्वान गर्दछौँ र यसै गरेर हामी चाहिँ लागि परेको हो क्या। तपाईँहरूले यो बुझिदिनु होला भन्न चाहन्छु म चाहिँ।
र आज यो टन्टलापुर घाममा होइन यो धरानकै लागि अहिले यो ढुङ्गा सङ्कलन भइरहेको छ होइन।
हजुर हजुर
भोलिको दिनमा अब यही ड्रेन भयो, बाटो होइन, जहाँ आवश्यक पर्छ त्यहाँ चाहिँ छिटो छरितो होइन सहज तरिकाले आओस् भनेर यस्तो टन्टलापुर घाममा हुनुहुन्छ।
हजुर,
भोलि खोलाबाट ढुङ्गा उत्खनन गर्यो भन्न बेर छैन होइन।
त्यो पनि बेर छैन, त्यो पनि बेर छैन। तर बुझ्नु पऱ्यो कि यत्रो धराने जनता के को लागि हुँदैछ र कहाँ जाँदैछ यो होइन, त्यो बुझ्नु पऱ्यो के को लागि काम हुँदैछ त होइन, धरान विकासको लागि हुँदैछ कि व्यक्तिले चाहिँ नि उत्खनन गरेको छ कि, त्यो पनि बुझ्नु पऱ्यो नि त होइन।
त्यो बुझेर होइन यो हुन्छ नि, अब दोष लाउँदा पनि बुझेर होइन, अब एकजनाले भनेको भरमा त लाउन मिलेन नि होइन दाइ?
मिलेन, त्यो त कुनै हालतले पनि मिलेन। यहाँ हामी एउटा विकास राम्रो हुँदैछ भने त्यसमा चाहिँ हामी एकदमै साथ सपोर्ट दिनुपर्छ। तपाईँ हामी सबैजना मिल्यौँ भने त विकास हुने हो होइन, समृद्धि धरान बन्ने हो।
हो।
धरान बन्यो भने भोलि कसलाई फाइदा त? हामीलाई नै हरेक उद्योग सङ्घ संस्था मात्रै नभएर चाहिँ व्यवसायदेखि लिएर अटो चालकहरूदेखि लिएर मजदुरहरू सबैले काम पाउने विकास भयो भने। अनि यहाँ चाहिँ विरोध गरेर चाहिँ एउटाले काम गरिरहेको छ भने त्यसलाई चाहिँ खुट्टा तानेर त्यसको चाहिँ बाधा चाहिँ बन्धन गरिदिएर त्यसरी काम हुन्छ त? जसरी हुन्छ धरान राम्रो हुनु पर्यो, हाम्रो लागि चाहिँ विकास हुनु पर्यो। त्यसै साथसाथै गरिरहेको छ अहिले हाम्रो मेयर बुद्ध साम्पाङजी चाहिँ अगाडि लागिराख्नु भएको छ। उहाँलाई रात दिन नभइकन एउटा तीव्र गतिमा अगाडि लाग्नु भएको छ। यसलाई चाहिँ हामीले बरु साथ सपोर्ट दिइरहेको छौँ। तपाईँले नदिए पनि मौखिक रूपमा चाहिँ तपाईँहरूले आह्वान गर्नुहोला, स्याबास भन्नुहोला होइन, एकदम सहीलाई सही भन्नुहोला भन्न चाहन्छु म चाहिँ। तपाईँहरू यसरी नै आउनु होला, तर त्यसरी चाहिँ विरोधको काम चाहिँ कहिल्यै नगर्नु होला। तपाईँले यही मेरो चाहिँ अनुरोध छ।
हस्, धन्यवाद दाजु। नाच गान गर्दै यसरी श्रमदान हुँदैछ है। श्रमदाताहरूको दोष श्रमदानमा चाहिँ यसरी सँगै नाच गान पनि है। धरान कति? 11 प्रकाशी चोक 3जना। एकदमै रमाइलो है। ल है, नाच गानसँगै यसरी श्रमदाताहरू श्रमदान गर्दै सधैँ आउनुहुन्छ?
3 खेप भयो आजसँग।
ए 3 खेप भयो। कस्तो लाग्छ?
रमाइलो लाग्छ र हामी बुढाबुढी नै हिँड्दैछौँ। हामी साली साली भेन म दिदी 3जना हिँड्दैछौँ।
साली भेना होइन, 3जना हिँड्ने।
3जना हिँड्दैछौँ। अस्ति पर ऊ सर्जु खोलामा भिड पर्न गयो, सर्जु खोला स्याल बस्ती।
हजुर हजुर, आज पनि।
अनि आज पनि हो। हजुर, हामी त हिँड्छौँ नि,
ओहो रमाइलो है।
रमाइलो लागेर हिँडेको नि। अब अस्ति यसरी पाइप अलिअलि छुयो मात्रै, तान्नु त मासु त सकिएन, त्यही भए पनि यसो के के गर्नु सघाइयो, पानी बोक्यो।
ल हजुर,
अनि अहिले चाहिँ त्यहाँ अराउँदैछ बरु आज त यतै पो रमाइलो। त्यहाँ के के भन्दै थियो, हलुङ काम गर्नु आमाहरू भनेर भन्नुभयो, तर यतै आइहाल्यो।
कति वर्ष पुग्नुभयो?
म 55-56तिर।
ए, तपाईँको नाम पनि भनिदिनु न।
मेरो सम्पूर्ण राई।
सम्पूर्ण राई।
हजुर,
ओहो, ल
म त मनिने जात कान्छी बहिनी।
ल, अहिले ट्र्याक्टर आउँदैछ होइन, उहाँहरू नाचगान गर्दै है। यस्तो छ है सेउती बगरमा। आफू चाहिँ लड्ने होइन है, आफू चाहिँ लड्ने होइन है। श्रमदाताहरू यसरी घाम पानी नभनी है। ओहो, ल अब लोड है। रिसाउँदैन, जाउँ न। ल अहिले चाहिँ यहाँ लोड गर्दै हुनुहुन्छ है। यसरी ओर्लिनु भएको छ श्रमदाताहरू, अहिले ढुङ्गा लोड गर्दै हुनुहुन्छ है। सबैको साथ सहयोग है, एक थुकी सुकी सय थुकी नदी भन्ने उदाहरण यो चाहिँ एउटा। हेर्दा हेर्दै यहाँ निकै ढुङ्गा सङ्कलन भइसकेको छ। ढुङ्गा आयो है, ढुङ्गा। नाच गानको साथमा यसरी हुँदैछ श्रमदान।
उचाल्नु है, साह्रै ठुलो नउचाल्नु, फेरि भरे ऊ हुन्छ र। अलिक पुरानो ट्र्याक्टर छ भने त्यो पुरानो। ए प्रसादजी, ए प्रसादजी,
यतापट्टि पनि लोड हुँदै छ भने
ट्र्याक्टरले त्यो घर यहीँनिर है ड्रेनको लागि यहाँ घर अगाडि।
अहिले चाहिँ यहाँ अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यू पनि श्रमदान गर्दै हुनुहुन्छ है। जय जय श्रमदान। अहिले चाहिँ यहाँ लोड गरिसक्नु भएको छ, अब हिँडी पनि सकेको छ भने अब अर्कोको पालो आएको छ है
हाम्रो।
श्रमदाताहरू। ओहो, यसरी ढुङ्गा लोड गर्दै हुनुहुन्छ है। यो चाहिँ सेउती खोलाको हो। आज चाहिँ बृहत श्रमदान सेउती बगरमा यसरी लाइन लागेर होइन सङ्कलन गर्ने सङ्कलन गर्दै हुनुहुन्छ भने यहाँ लोड गर्ने लोड गर्दै हुनुहुन्छ। श्रमदाताहरू कहाँ कहाँबाट हुनुहुन्छ भनेर सबैसँग कुरा गर्न चाहिँ पाइएको छैन है। यस्तो छ जोस जाँगर।
ढुङ्गा ठिक छ है बहिनी?
11 नम्बर वडाबाट होइन त दाइ?
हजुर, 11 नम्बर चाहिँ हो म। 10 पृथ्वी हिमालय टोल चाहिँ अब टोल एरियाको चाहिँ हिमालय पृथ्वी टोल संस्थाको
कस्तो भइरहेछ अहिले सेउती बगरमा होइन?
होइन। यो राम्रो नि, अब तपाईँको काम त छ।
हजुर,
अब मैले पहिलेदेखि नै भनिरहेको छु, खाने पानीमा अब लगभग लगभग अब सक्यो हुन त अर्को ल्याउनु भए त अझै राम्रो हुन्थ्यो। काम तीव्र छ एकदम, भन्यो एकदम हौसला एकदम अगाडि बढिराखेको छ। यो राम्रो काम छ, राम्रो कामलाई सहयोग जसले पनि दिन्छ र अहिले मेयर साहबलाई सबैले सहयोग दिएको छ। यो मौकामा तपाईँको धरानले परिवर्तन होइन, देशले परिवर्तन गर्नुपर्छ भन्ने
अब नाच्ने ब्रेक फेरि आयो।
यो किन विरोधहरू आइरहेका छन् होइन फेरि?
होइन। त्यो विरोध त गर्नेले गरिरहेको छ, त्यो घाममा सुकाइदिनुपर्छ, जनता छ साथमा। विरोध गर्ने मुला गरिरहेको छ, परिवर्तन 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 भन्ने काम चाहिँ जिरो गर्नेहरू छन्।
लगाइसकेपछि चाहिँ ट्र्याक्टरदेखि साइडमा लागिहाल्नुपर्छ क्या, नत्र फेरि मुङलुङ्गै आएर के के गर्छ गर्छ। ल रमाइलो छ, रमाइलो छ कि छैन?
विरोध त गरिरहन्छ, विरोध गरिरहेको एकदम ठिक छ नि, विरोध गर्छन्। ती त्यस्तै हुन्, तिनीहरू परिवर्तन भन्छ, ती घुसखोरी भ्रष्टाचारी ती डाकाहरूलाई जनताले तलाउँछ, एकदम एकदम तपाईँ जनताले घिर्लाउँछ।
रमाइलो छ कि छैन?
अब भनेको म हरेक सुन्दैछु अख्तियार के के अरे तपाईँको गर्ने ठाउँमा गर्दैन, राम्रो विकास गरेकोलाई चाहिँ अब रोक्न खोज्छ। कस्तो अख्तियार रहेछ, हामी धके परिरहेछौँ। जनताले हुने भलाइ गर्ने काम अख्तियारले हेर्नुपर्छ। खानेपानीको कुरामा के रुख काटेको के के भनेर सुनेको थिएँ, तिनीहरूले यत्रो अरबौँ खरबौँ पैसा खाएर त्यत्रो गर्दा त्यत्रो आँखा देख्दैन। आज तपाईँको धराने जनताले खानेपानी खान पायो भनेपछि चाहिँ अनि उनीहरूले केही काम गर्नु नसकेर एउटा मेयरलाई चाउसो बनाउन खोजेको, तर जनता घर घर उठेर तिनीहरूलाई लाठीचार्ज गरेर भए पनि तपाईँको चाहिँ जनताले ढिक्लाउँछ। तिनीहरूसँग हामी टेर्नुवाला छैनौँ। मेयर साहबलाई जहिल्यै हामी सहयोग दिन्छौँ भन्ने हामीले।
हस्, धन्यवाद है। ल अहिले फेरि नाचगानको पालो भइसकेको छ यहाँ। श्रमदातासँगै मेयर हर्क साम्पाङ नाचगान गर्दै है।
के हो छोरी पातली मोरी जाने आँट हाम्रो, जाने आँट हाम्रो।